आजको यस भिडियोमा चाहिँ नेपाल आर्मी र प्रहरी जवानका साथीहरूको लागि एकदमै इम्पोर्टेन्ट भिडियो। यो चाहिँ विषय गणितबाट समीकरण सम्बन्धी कस्ता क्वेसनहरू आउँछन् भनेर समीकरणका केही हिसाबहरू आजको यस भिडियोमा सिक्नेछौँ। नयाँ हुने साथीहरूले प्लेलिस्टमा गएर हेर्नुहोला, नेपाल आर्मी नेपाल पुलिस सम्बन्धी धेरै भिडियोहरू चाहिँ आइसकेका छन्। एक नम्बरको क्वेसन छ, प्रश्न चाहिँ यदि x प्लस 5 बराबर चाहिँ 12 छ भने x को मान कति होला भनेर हामीलाई चाहिँ x को मान चाहिँ निकाल्नु भनेको छ। यस्तो हिसाबमा चाहिँ तपाईहरुले अलिकता यो समीकरण सम्बन्धीका यही च्यानलमा पुराना भिडियोहरू हेर्नुभयो भने चाहिँ यो तपाईहरुले समीकरणको नियम सम्बन्धी चाहिँ सबै बुझ्नुभयो भने यो हिसाब एक मिनटमा गर्न सक्नुहुनेछ। सैन्यहरूलाई खासै गाह्रो सोध्दैन, तपाईहरुले सजिलै गर्न सक्नु। यहाँ x छ, यहाँ 5 छ, यहाँ 12 छ भनेको हाम्रो यो एकतिर चाहिँ अक्षर छ अनि यता दुईतिर चाहिँ अङ्क छ। यस्तो छ भने चाहिँ हामीले अङ्क एकातिर र अक्षर एकातिर पार्नुपर्ने हुन्छ। यो तपाईहरुले बराबर भन्दा यता जाँदा प्लस छ भने के हुन्छ, माइनस छ भने के हुन्छ, गुणन छ भने के हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। त्यति भए सकियो। अब यहाँ हामीले उत्तर लेख्दाखेरि चाहिँ x प्लस 5 बराबर 12 त प्रश्न भयो। अब x को एक्सै राख्ने, त्यसपछि भनेको बराबरको बराबरै छ हाम्रो। अनि यो 5 छ, यो 5लाई चाहिँ हामीले यता पछाडि बराबरभन्दा पछाडि लाँदा चाहिँ माइनस हुन्छ। यहाँ प्लसमा छ, यहाँ प्लसमा छ भने चाहिँ बराबरभन्दा उता जाँदा चाहिँ माइनस हुन्छ। त्यो भएको कारणले x बराबर चाहिँ 12 छ। अब हामीले 12 माइनस 5 गर्दा चाहिँ 5 उता गयो। त्यसपछि चाहिँ अब हाम्रो x बराबर कति हुन्छ त 7। यो 7 चाहिँ 12मा 5 घटाएर आयो। अब यो 7 चाहिँ केही पनि हुँदैन। अब हामीसँग यता x मात्रै छ, यता चाहिँ यो 7 केही पनि छैन, सिङ्गल 7 मात्रै आयो भने हाम्रो एन्सर चाहिँ यति नै हुन्छ। x को मान चाहिँ 7, यही एन्सर भयो। तपाईहरुको एक नम्बर क्वेसनमा आएको छ भने यस्तै क्वेसन आउँछ। तपाईहरुले यो अब तरिका सिक्नु पर्यो। तपाईहरुले डाइरेक्ट रफमा अलिकति गरेर तपाईहरुले एन्सर मात्रै लेख्ने हो, 7 x को मान 7 हुन्छ भनेर। यदि 3 नम्बर आउँछ भने अलिकति गाह्रो आउन सक्छ, अलिकति लामो खाले सोध्न सक्छ, त्यो पनि हामीले सिक्ने नै छौँ। 2 नम्बरमा रहेको छ, 2 नम्बरमा अलिकति फरक छ, क्वेसन त्यस्तै त्यस्तै हो। प्रश्न यदि 3y minus 7 बराबर 8 छ भने y को मान कति हो भनेर यहाँ हामीलाई y को मान निकाल्नलाई सोधेको छ। अहिले चाहिँ हाम्रो एकतिर अक्षर थियो, एकतिर अङ्क थिए, हामीले सजिलै गरेको थियो। अहिले चाहिँ यहाँ दुवैतिर अङ्क पनि छ, अक्षर पनि छ। यता चाहिँ अङ्क र अक्षर छ, यहाँ यता चाहिँ अङ्क मात्रै छ। अब हामीले यहाँ मान कति हुन्छ भनेर हामीले y को मान निकाल्नु पर्यो। 3y बराबर 8 प्लस 7 भनेको यो हामीले मास्तिरको प्रश्न जस्ताको तस्तै त्यही सार्यौँ, यो स्टेप केही गरेनौँ। अब हामीले बुझ्नुपर्ने भनेको यहाँ के छ त, 7 छ, यो चाहिँ माइनस, यहाँ यतापट्टि माइनसमा छ भने उतापट्टि जाँदा प्लस हुन्छ। मैले अघि भनेको थिएँ 7 प्लस चाहिँ माइनस चाहिँ यता जाँदा 8 प्लस 7 भयो, त्यो भएर चाहिँ हाम्रो यहाँ यसरी आएको। अब 3y बराबर चाहिँ 8 प्लस 7, हाम्रो चाहिँ यता माइनस उता जाँदा प्लस भयो। अब यति भएपछि हाम्रो 3y बराबर चाहिँ 15 भयो, यो 8 र 7 जोड्दा 15 भयो। अब यहाँ चाहिँ गुणानमा छ, अब यो गुणानमा छ भने चाहिँ फेरि बराबरभन्दा उतापट्टि जाँदा भागमा जान्छ, यो पनि बुझ्नु पर्यो तपाईँहरूले। सिम्पल नेम हो यो, समीकरण गर्दाखेरि हामीले बुझ्नै पर्यो। अब y चाहिँ यतापट्टि नै छ अनि 3 चाहिँ हाम्रो उता जाँदा चाहिँ भागमा गयो। यहाँ तपाईँहरूले तलतिर राखेर पनि गर्न सक्नुहुनेछ, यहीँ राखेर पनि गर्न सक्नुहुनेछ, यो केही भएन, जता राख्न सक्नुहुन्छ राख्नु भयो। 3ले 15लाई भाग चाहिँ कतिचोटि जान्छ त, 5 3 15, y बराबर चाहिँ हाम्रो कति हुन्छ त 5 एन्सर। भाग गर्ने कसरी भनेर नआउने साथीहरूलाई 15 यहाँ भयो, यहाँबाट यसरी भाग गर्नु पर्यो हामीले। 3ले 3 1 3, 3 2 6, 3 3 9, 3 चौक 12, 3 5 15, 5 चोटि यहाँ गयो, 15 को 15 बराबर माइनस 5मा 0मा 5 5 0 1 1 0 गरेर हाम्रो चाहिँ कति आयो त 5। यसरी तपाईँहरूले भाग पनि गर्न सक्नुहुनेछ।
यति भए बुझ्नुभयो होला 2 नम्बरको हिसाब। अब 3 नम्बरमा भनेको छ, 3 नम्बरको अलिकति डिफ्रेन्स छ। एउटा सङ्ख्याको दोब्बरमा 5 जोड्दा चाहिँ 25 हुन्छ भने त्यो सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। यहाँ चाहिँ सिम्पल सानो अङ्क छ, तपाईँहरूले भ्याट्टै मिलाइहाल्नुहुन्छ। अलिकति लामो छ भने तपाईँहरूले अलिकति बुझ्नुभयो भने चाहिँ सजिलै सक्नुहुनेछ। यहाँ प्रश्न बुझ्नु पऱ्यो पहिला चाहिँ एउटा सङ्ख्याको दोब्बर भनेको छ, हामीले त्यो कुन चाहिँ सङ्ख्या चाहिँ दोब्बर गऱ्यो भने चाहिँ 5 जोड्दा 25 हुने रहेछ भनेर पहिला त्यो सङ्ख्या चाहिँ भेटाउनु पऱ्यो, त्यसपछि हामीले पत्ता लगाइहाल्छौँ। त्यो सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। मानौ 2 नम्बर आयो भने चाहिँ हामीले मानौ भनेर यसरी यो लेखेर सबै बुझेर गर्नुपर्छ। 1 नम्बर आयो भने तपाईँहरूले अप्सन एबिसिडी लेख्ने हो, मिलाइहाल्नुहुन्छ। त्यो सङ्ख्या ए मान्न सक्नुहुन्छ, एक्स मान्न सक्नुहुन्छ, वाइ मान्न सक्नुहुन्छ, तपाईँहरू जे पनि मान्न सक्नुहुने हो। अब यो 2a plus 5 बराबर 25 भनेको छ, यो चाहिँ अलिकति बुझ्नु पऱ्यो है त। अब हामीले त्यो सङ्ख्या थाहा छैन, त्यो सङ्ख्यालाई चाहिँ हामीले ए मानेका छौँ यहाँ। अब यहाँ 2a भनेको चाहिँ हाम्रो त्यो अङ्कलाई चाहिँ डबल गर्दा चाहिँ हाम्रो डबल गरेर 5 जोड्दा 25 हुन्छ भनेको छ, त्यो भएर चाहिँ हामीले 2 लेख्यौँ है त। अब 2a बराबर 25 माइनस 5 भनेको यो चाहिँ हाम्रो फेरि ऐ समीकरणकै नियममा आइसक्यो। यहाँ प्लस छ, उतापट्टि जाँदा माइनसमा आयो, माइनस 5 गरेपछि चाहिँ हाम्रो यहाँ 25 माइनस 5 भयो भनेपछि त्यो नम्बर कति रहेछ त, 20 रहेछ। हामीले दुना गरेर यो चाहिँ 2 गरिरहेको छ, त्यो भएर चाहिँ हाम्रो 20 थाहा भयो। अब त्यसको भनेको डबल गर्ने भनेको छ यहाँ। अब यसलाई भाग गर्नु पऱ्यो, ए बराबर चाहिँ यता फेरि गुणनमा छ, उता जाँदा भागमा गयो, 20 भागा 2 गर्दा चाहिँ 10। अब चाहिँ हामीलाई थाहा भयो कि त्यो नम्बर चाहिँ 10 रहेछ, 10मा डबल गर्दा 20 भयो, 20मा 5 जोड्दा 25 भयो। यसरी सजिलो नम्बर सोद्धा, सानो अङ्क सोद्धा सजिलो, अलिक सजिलो हुन्छ। अलिक ठुलो सोध्यो भने तपाईँहरूले अलिक बुझ्नु भएन भने गाह्रो हुन्छ। यो 2 भनेको चाहिँ कति गुणा भनेको छ, कति यहाँ तपाईँहरूले हेर्न सक्नुहुनेछ। यसमा भनेको छ दोब्बर भनेको छ, कहिलेकाहीँ तेब्बर सोधिदेला, कहिलेकाहीँ चौबर सोधिदेला, यो चाहिँ तपाईँहरूले ख्याल गर्नु पर्यो है त। त्यति भए तपाईँहरूले त्यो मिलाइहाल्नुहुन्छ। त्यसपछि अर्को प्रश्न छ, यदि 2 ब्राकेट एक्स प्लस 3 ब्राकेट बराबर चाहिँ 14 छ भने एक्सको मान कति हुन्छ भनेको छ। अब हामीले यो ब्राकेटवाला कसरी गर्ने भने जस्तो लाग्छ होला, त यो पनि सेम सेम नै हो। अब यहाँ पनि 2 छ, एक्स छ, प्लस 3 छ, बराबर चाहिँ 14 छ। अब हाम्रो यहाँ 2x plus यहाँ हामीले चाहिँ यो ब्राकेट भनेको यहाँ चाहिँ इन्टु छ भनेको हो, यो तपाईँहरूले बुझ्नु पर्यो। इन्टु भनेको यो ब्राकेट हटाउनलाई हामीले 2x plus 6 बराबर चाहिँ 14 14 भनेर हामीले यहाँ कसरी लेख्यौँ त, यो 3 र यो 2 चाहिँ गुणन भयो, 3 दुना 6 बराबर चाहिँ 14 आयो। अब हाम्रो यहाँ 2x छँदैछ, 2x बराबर चाहिँ 14 माइनस 6 गर्दा चाहिँ हाम्रो अब फेरि यहाँ प्लसमा छ, यता जाँदा माइनस हुन्छ, त्यही भएर यहाँ माइनस आएको, माइनस 8 आयो। अब 8मा चाहिँ हामीले फेरि यो यसलाई चाहिँ यता लाँदा भागमा गयो। अब हाम्रो 8 भागा 2 गर्दा कति आउँछ त, 4 आउँछ। यो तपाईँहरूलाई थाहा छँदैछ, एक्स बराबर चाहिँ 4। यसको प्रश्न नम्बर 4 को हाम्रो राइट एन्सर कति आयो त, 4 आयो। अब हामी 5तिर गयौँ। 5मा भनेको छ यदि एक्स भागा यो भनेको भागा हो, बुझ्नु होला, एक्स भागा 4 प्लस 2 बराबर 6 छ भने एक्सको मान चाहिँ कति हुन्छ भनेको छ। अब एक्स भागा 4 बराबर चाहिँ 6 माइनस 2 गर्नु पर्यो हामीले। यता यहाँ प्लसमा छ, उता जाँदा माइनसमा गयो। यो तपाईँहरूले बदमासको नियमअनुसार गर्नुपर्ने हुन्छ, त्यही भएर तपाईँहरूले यो गुणन भाग पहिला कुन गर्ने भनेर पहिला तपाईँहरूले बदमासको नियम पनि सिक्नु पर्यो है त। थाहा छ कि छैन, त्यो नभए एकचोटि यसो सर्च गर्नु होला, भेट्टाइहाल्नुहुनेछ। अब हामीले यहाँ चाहिँ 6 माइनस 2 गर्दा 4 भयो, यतापट्टि भागको भागमै छ। अब हामीले यो भागलाई गुणनमा लग्यौँ।
अब हामीले यतापट्टि भागमा थियो, उता जाँदा गुणनमा भयो, 4 इन्टु 4 गर्दा चाहिँ हाम्रो 16 भयो। एक्स बराबर चाहिँ 16 एन्सर भनेर चाहिँ हामीले यसरी निकाल्न सकिन्छ। प्रश्न नम्बर 6 मा भनेको छ यदि 5p minus 10 भए चाहिँ 2p plus 5 छ भने p को मान पत्ता लगाऊ भनेको छ। 5p minus 10 बराबर 2p plus 5, यो त हामीले मासतिरको जस्ताको तस्तै राखिहालौँ। अब यहाँ हाम्रो सेम अघिको जस्तै हो। अब यहाँ 5p छ, यहाँ 2p छ, यहाँ चाहिँ अङ्क छ, यहाँ पनि अङ्क छ। अब हामीले यो अङ्क र अक्षर भएकोलाई एकातिर अनि यो यसलाई अङ्क अङ्कलाई चाहिँ एकातिर लानुपर्ने हुन्छ। अब हाम्रो यो 5p को यहाँ 5p छँदैछ माइनस, अब यहाँ प्लस छ भने यतापट्टि बराबर भन्दा यता आउँदा के हुन्छ त माइनस हुन्छ, माइनस 2p बराबर अब हाम्रो यहाँ 5 छ, उतापट्टि यहाँ माइनस छ, माइनस 10 छ, उतापट्टि जाँदा प्लस 10 हुन्छ। यो पनि बुझिहाल्नुभयो होला। यहाँ माइनस 10 छ, उतापट्टि जाँदा प्लस 10 भयो। अब हाम्रो 5मा 2p घटाउँदा 3p भयो बराबर 10मा 5 जोड्दा 15 भयो। इङ्ग्लिस नेपाली भइरहेको छ, मिलाएर बुझ्नु होला। p बराबर चाहिँ 15 भागा 3 भनेको छ। अब यसको कति आउँछ त 5 3 15, अहिले जस्तो कति नम्बरको नि यही थियो हाम्रो। अब तपाईहरुले सायद यस्ता हिसाबहरू मिलाउनुहुन्छ होला जस्तो लाग्छ। एउटा कक्षामा चाहिँ बोइज छात्रा भनेको चाहिँ सङ्ख्या चाहिँ छात्रा बोइजको सङ्ख्या र गर्लको सङ्ख्या भनेको चाहिँ दोब्बर छ। यदि जम्मा विद्यार्थी सङ्ख्या, यो अलिकति डिफ्रेन्ट खालको प्रश्न परेछ। एउटा कक्षामा चाहिँ केटाहरूको सङ्ख्या केटीहरूको सङ्ख्याभन्दा चाहिँ दोब्बर छ। यदि जम्मा विद्यार्थी सङ्ख्या चाहिँ 45 छ भने छात्राको सङ्ख्या कति होला भनेको छ। अब हामीले यसको पनि यसो निकाल्ने तरिका हेरौँ। मानौ छात्राको सङ्ख्यालाई चाहिँ केटीको सङ्ख्यालाई जी मानौ। छात्राको सङ्ख्या भनेको बी बराबर 2g भनेको छ, यो दुई गुणा भनेको भएर 2g लेखेको। जम्मा विद्यार्थी सङ्ख्या भनेको केटा प्लस गर्ल गरेर चाहिँ जम्मा 45 जना हो। अब हामीले 2g भनेको चाहिँ गर्ल भयो भने प्लस जी बराबर चाहिँ 45 भनेर हामीले लेख्यो। अब 3g बराबर 45, जी बराबर भनेको 15, 15 चाहिँ हाम्रो आयो भने छात्रा सङ्ख्या चाहिँ बी बराबर 2 इन्टु 15 बराबर चाहिँ 30 चाहिँ हाम्रो 15 दुना चाहिँ 30। यसरी सिङ्गल चाहिँ 15 रहेछ, डबल भनेको छ, डबल भएको चाहिँ 15 इन्टु 30 गरेर चाहिँ हाम्रो कतिजना रहेछ, 30 जना रहेछ भनेर यसरी गर्न सकियो। यदि 1 भागा 3x plus 4 बराबर 9 छ भने एक्सको मान कति हुन्छ भनेको छ। यो पनि सेम सेम नै हो। 1 भागा 3x plus 4 बराबर 9 छ यो भने अब यो नियम बुझिहाल्नुभयो। अब हामीले डाइरेक्ट गऱ्यौँ, 9 5 माइनस 4 गर्दाखेरि हाम्रो 5 आयो। अब यहाँ एक्स छ यता 5 इन्टु यता भागमा छ, उता जाँदा गुणनमा गयो, 5 3 15। यसरी हामीले यो पनि निकाल्यौँ। यो 9 नम्बरको चाहिँ तपाईँहरूले यसको राइट एन्सर कमेन्ट गर्नु होला है त। यदि 1 भागा 2a minus 3 बराबर 7 छ भने ए को मान कति हुन्छ भनेको छ। यहाँ यसको चाहिँ मैले उत्तर देखाइनँ, यो तपाईँहरूले गरेर कमेन्ट गर्नु होला, आएन भने भन्नु होला, म कमेन्टमा रिप्लाई दिन्छु है त्यसको। 9को चाहिँ तपाईँहरूले गरेर हिसाब गरेर कति निकाल्न सक्नुहुन्छ तपाईँहरूले निकालेर कमेन्ट गर्नुहोला। यहाँ अर्को एउटा चाहिँ एमसिक्यू क्वेसनहरू बनाएको छु मैले, यो एमसिक्यूको एउटा क्वेसन चाहिँ मैले अहिले राखेको छु। पार्ट 2 चाहिन्छ भने कमेन्ट गर्नुहोला, त्यसको भिडियो चाँडै नै आउँछ। प्रश्न नम्बर 1 मा भनेको छ यदि x प्लस 7 बराबर चाहिँ 15 छ भने एक्सको मान कति हुन्छ भनेको छ।
यो भनेको एक नम्बर हिसाबमा आउने हो। यो तपाईहरुले 5, 8, 10, 12 भनेको छ, यसको चाहिँ अप्सनहरू दिएको छ। तपाईहरुले यो मध्येको एबिसिडी भनेर कुनै लेख्दा नि हुन्छ, नम्बर 5, 8, 10, 12 के आउँछ त्यो लेख्दा नि हुन्छ। तपाईहरुले मिलाएर लेख्नु होला, मैले मिलाएर बुझ्नेछु। केही मिस्टेक भएछ भने पनि कमेन्ट गर्नुहोला। केही हेल्प भएको छ भने भिडियो लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। फुल पिडिएफ चाहिन्छ भने तपाईहरुले आर्मीको मात्र 200 मा चाहिँ तपाईहरुले अहिले चाहिँ फुल पिडिएफ चाहिँ पाउन सक्नुहुनेछ। जीके सेवा, नेपालीबाट म्याथ सम्बन्धी, त्यसै गरी मोडेल सेटहरू पनि उपलब्ध हुनेछन्। तपाईहरुले चाँडै सम्पर्क गरी बुक, यदि बुक छ भने खासै तपाईहरुलाई इमर्जेन्सी नहोला, बुक छैन भने चाहिँ तपाईहरुलाई हामीले पिडिएफ पनि बुक जस्तै काम गरोस् भनेर तयार गरेका छौँ। खबर गर्नुहोला फेसबुक पेज कार्की रञ्जितमा। हस्त धन्यवाद। जय नेपाल,